ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनोहरः। वृन्दावनकलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायणः प्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथं, भज विश्वनाथम्। अकारण करुणा वर्णालय प्रभु, चित्तचोर भगवान, अखण्ड ब्रह्माण्डका अधिपति, सबैका प्राण प्रदायक नित्य निकुञ्ज विहारी युगल सर्वेश्वर श्री राधा कृष्णको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि प्रणाम वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। शुक्ला गण्डकीको तटमा यो पावन पवित्र च्यवन धाम, यो नगरीको विशाल स्थानमा विराजमान रहनुभएका बाबा शुक्लेश्वरको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। श्रीजी टेलिभिजनको माध्यमले हामीलाई हेरेर बस्नुहुने भगवानका परम रसिक भावुक भक्तजन र यस कथाको पण्डालमा उपस्थित हुनुहुने भगवानका परम रसिक भावुक भक्तजनहरू, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस व्यासमञ्चको तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। परम मङ्गलमय भगवानको कथा भागवती गङ्गा अनि शिव महिमा बोलबम उत्सवमा हामी छौँ। आज छैठौँ दिनको यो दिवाकालीन सत्रमा हामी उपस्थित भएका छौँ। तनहुँ जिल्लाको पावन पवित्र स्थान गाछेपानी स्थित श्री च्यवन प्रभुले भगवानले स्वयं ऋषिमुनिले तपस्या गरेको यो तपस्थली र शुक्ला गण्डकी नदीको तटमा आज हामी उपस्थित भएर बोलबम महोत्सवमा यो श्रावणको मास पुरुषोत्तम मास बडो आनन्द उठाउँदैछौँ। आउनुहोस् केही क्षण भगवान नाम कीर्तन गुणगान गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्छौँ। अथा समुद्र रूपी ज्ञान गङ्गा हो। बाहिरको अन्धकारलाई मेटाउन दिउँसो सूर्यको किरणले मेटाइदिन्छ भने राति बिजुली उपकरणले मेटाइदिन्छ, तर भित्रको अन्तःकरणको अँध्यारोलाई मेटाउन त केवल सत्सङ्ग रूपी ज्ञान गङ्गा चाहिन्छ। त्यो गुरु कृपाले मात्र सम्भव छ र आज हामीलाई यो अवसर मिलेको छ। आउनुहोस् केही क्षण भगवान नाम गाउँ, सबैले गाउनुहोला। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
सबैले ताली बजाउँदै आनन्द लिनुहोला, मिठो मिठो तालीको साथमा।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले गाउनुहोला। राधे
कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कृष्ण राधे कृष्ण कृष्ण
कृष्ण राधे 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 राधे
श्याम श्याम
राधे श्याम
श्याम
राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले मन्द मन्द तालीको सेवा गर्दै सबैले गाउनु होला है। श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कृष्ण कृष्ण कृष्ण
राधे कृष्ण राधे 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 राधे
श्याम श्याम
राधे श्याम
श्याम
राधे राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम
राधे राधे राधे
श्याम श्याम श्याम
राधे श्याम राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे
श्याम श्याम राधे राधे।
कृष्ण कृष्ण भगवान नाम सधैँभरि जाप गर्नुहोला, जस्तो अवस्थामा पनि नि। हजुरले जब नित्य भगवान नाम लिने बानी पार्नुहुन्छ, हेर्नुहोस् यो गरेर हेर्नुहोला है हजुरहरूले। एकपटक राधे राधे भन्नु त सबैले, अझ प्रेमले भन्नुहोस् राधे राधे। भगवान नाम छ नि, एकपटक गरेर हेर्नु है हजुरहरूले। जुन भगवानको नाम प्रिय लाग्छ हजुरलाई, कसैलाई राधाभन्दा प्रिय लाग्ला, कसैलाई रामभन्दा, कसैलाई नारायणभन्दा, कसैलाई जय शम्भोभन्दा प्यारो लाग्ला। भगवानको जुन नाम प्यारो लाग्छ नि त्यो नाम जाप गर्नुहोस्, जति सक्नुहुन्छ त्यति जाप गर्नुहोला। हजुरलाई कठिनभन्दा कठिन परिस्थितिमा सम्हाल्ने भनेकै नाम कीर्तन हो। जति बेला लाग्छ कि अब मलाई मेरो लागि कोही पनि छैन, अब मेरो कोही छैन यहाँ, त्यो बेला सम्झिनु भगवान नामले हजुरको साथ दिनुहुन्छ, भगवान हजुरको साथ हुनुहुन्छ। यसकारण यो नाम कीर्तन कलियुगमा सबैभन्दा उच्च साधन छ, उच्च माध्यम छ। भगवान नाम नै सबैभन्दा माथिल्लो साधन, महामन्त्र भनिन्छ। यसकारण सबैले मन्त्र आउला, अर्चना आउला नआउला, वन्दना आउला नआउला, स्तुति आउला नआउला, भक्ति पूर्ण होला कि नहोला, तर भगवानको नाम चाहिँ सधैँभरि गाइरहनु होला। एकचोटि भन्नु त राधे राधे, अझै प्रेमले भन्नुहोस् राधे राधे। आउनुहोस् अब कथामा प्रवेश गरौँ। भगवान शङ्करको शिव महिमा र भागवत कथाको चर्चा गर्दै थियौँ। हिजो हामीले भगवानको जन्म उत्सवको कथा श्रवण गऱ्यौँ, भगवानको प्रकट उत्सव मनायौँ। भगवान हिजो हाम्रो यो कथाको पण्डालमा आउनुभयो। बडो सुन्दर भावसँग नील लोहित बालक यशोदा माताको घरमा जन्मिएकी सानी बालिकालाई लिएर वसुदेवजी पुग्नुहुन्छ मथुराको कारागारमा। जब वसुदेवजी पुग्नुभयो सबै द्वारहरू बन्द भए, सबै द्वारपालहरू उठे, सब ठिक भयो। तब ती बालिका जसलाई लिएर जानुभएको थियो नि वसुदेवजीले, तब ती बालिका जोड जोडसँग रुन लागिन्। कंस दौडेर आयो, किनभने आठौँ सन्तान मेरो काल हुन्छ भनेर, मेरो काल कस्तो जन्मिएछ भनेर दौडी दौडी आयो। आएर यसो च्याप्प समाउँछ त सानी बालिका। मनमा लागेछ यो सानी बालिकाले मेरो के बिगार्छ र, यसलाई मार्दिन होस्, यत्तिकै छोडिदिन्छु भन्ने लागेछ कि कंस महाराजलाई। फेरि सोचेछन् होइन होइन, आठौँ गर्भ त मेरो तेरो काल हुन्छ भनेको छ आकाशवाणीले, यसलाई त मार्नै पर्छ भनेर उचालेर पत्थरमा बजारेर मार्छु भनेर बजार्न लाग्दा ती सानी बालिकाले कंसको शिरमा चरण प्रहार गरेर अष्टभुजधारी परम्बा भवानीको रूपमा प्रकट हुनुभयो। बोल्नुहोस् भवानी मैया की।
जय।
अनि भन्न लाग्नुहुन्छ, अरे कंस, तैँले मलाई के मार्छस्, तँलाई मार्ने त गोकुलमा छ भनिदिनु भयो। यति भनेर अन्तर्ध्यान हुनुभयो। अब कंस बडो चिन्तामा थियो। यता नन्द बाबाको घरमा जब बिहान भयो, सबैले थाहा पाए सानो सानो बच्चो जन्मिएको छ, नील लोहित बालक लालाको जन्म भएको छ। सबैजना नाच्न लागे, गाउन लागे, उत्सव मनाउन लागे। हिजो हामीले यहाँ मनाए जस्तै नन्द बाबाले बाँड्नु भयो अरे। के के बाँड्नु भएछ? हात्ती, घोडा, सुन, चाँदी बाँड्नु भयो। हामीले पनि फलफुल बाँड्यौँ हो कि होइन? हामीसँग जे थियो हामीले त्यही बाँडेको, चक्लेट, माखन, मिश्री, फलफुल। नन्द बाबाको घरमा हात्ती, घोडा, सुन, चाँदी बाँड्नु भयो अरे। एक दिन दुई दिन होइन, 6 दिनसम्म बाँड्नु भएछ। 6 दिन उत्सव भएछ। तब उत्सव मनाइसकेपछि 6 दिनको दिन याद आएछ नन्द बाबालाई। कसको याद आयो? कंसको करै तिरेको छैन। ओहो, यत्रो दिन भयो कंसको कर तिर्न जानुपर्नेछ। केही सखाहरूलाई लिएर कंसको कर तिर्न भनेर जानुभएछ। कंसको कर तिर्न भनेर जाँदै हुनुहुन्थ्यो केही सखाहरूलाई लिएर। उता कंस महाराज बडो चिन्तामा थिए, अत्यन्तै चिन्तित थिए। त्यही बेलामा एउटी बनाएकी बहिनी जसको नाम थियो पुतना, त्यो पुतना नाम गरेकी बहिनी आज दाजु कंसलाई भेट्न आइछ।
आएर भनिछन्, ए दाजु किन चिन्ता गर्नुहुन्छ, के भयो तपाईँलाई? तब कंस महाराजले भन्नुभएछ, त्यो आकाशवाणीले भन्दै थियो देवकीको आठौं सन्तान तेरो काल जन्मिन्छ। आज त्यो आठौं सन्तान जन्मेपछि भन्दैछ कि तँलाई मार्ने त गोकुल पुगिसक्यो, अब मैले कसरी चिन्नु त मेरो काल कस्तो छ कस्तो छ। पुतनाले भनिछन्, किन चिन्ता गरेको दाजु, म छु नि हजुरको साथी, मैले हजुरका ती जति पनि शत्रु जन्मिएका छन् सबलाई मारेर आउँछु। त को हो त, कसरी चिन्नु त त्यो चाहिँ शत्रु हो भनेर भन्दा आजभन्दा 3 महिना अगाडिदेखि जन्मेका सबै बच्चालाई स्तनपान गराउँछु अनि स्तनमा विष भरेर जान्छु। सबैलाई मारेर आएपछि तीमध्ये कुनै न कुनै त हजुरको काल पनि त परिहाल्छ, ढुक्क हुनुहोस् न भनेर पुतनाले भनिछन्। तब बडो प्रसन्न भयो कंस पनि, पुतना पनि साक्षात श्री लक्ष्मीकी जस्ती रूप धारण गरेर आज पुतना गोकुलतर्फ प्रस्थान गर्छिन्। सबै गोप गोपीहरू गोकुलतर्फ जाँदैछन्, कोही नगडा बजाउँदैछन्, कोही ढोल बजाउँदैछन्, सबै नाच्दै गाउँदै नाच्दै गाउँदै दौडी दौडी जाँदै थिए। त्यही बेलामा जाँदै थिए जाँदै थिए, त्यही समयमा पुतना पनि साक्षात लक्ष्मीको जस्तो स्वरूप बनाएर त्यो झुन्डमा मिश्रित भएर जान लागिन्। सबै गोपीहरू कुरा गर्छन्, होइन यति राम्री गोपी त मैले अहिलेसम्म देखेकै थिएन, कहाँबाट आइछिन् यी नयाँ गोपी? अब सबै नाच्दैछन् गाउँदैछन् जाँदैछन्, भित्र प्रवेश गरे। जब महलमा प्रवेश गरिन् पुतना सिधै यशोदा माताको सामिप्यमा पुगिन्। यशोदा मातालाई गएर भनिन्, राधे राधे दिदी भनिछन्। यसो हेर्नुभयो यशोदा माताले, कहिले बनाएकी बहिनी हो थाहै छैन, दिदी भनिहाले, ठिकै छ त, आऊ बस भन्नुभयो। म त बस्न आएकी होइन, हजुरको घरमा लाला जन्मिएको छ रे, सानो लाला छ रे नि, भर्खर भर्खर जन्मेको त्यो लालालाई हेर्न आएकी, त्यो लालाको दर्शन गर्न आएकी। कहाँ छन् त लाला भन्दा भित्र भर्खर झुलामा सुताएर आएकी छु, गएर हेर्नुहोस् भनेर पठाइदिए। पुतना पनि सिधै भगवान सुतेको कक्षमा प्रवेश गरिन्। भगवानले सोच्न लाग्नुभएछ, आज भर्खर त म 6 दिनको हुँदैछु, मलाई आज छुन आउने, स्पर्श गर्न आउने, मेरो दर्शन प्राप्त गर्ने पहिलो दैत्य हो यो। यसले पूर्वजन्ममा त राम्रै काम गरेको हुनुपर्छ, होइन भने दैत्य भएर पनि मलाई छुन पाउनु, मलाई स्पर्श गर्न पाउनु, मेरो दर्शन गर्न पाउने पहिलो दैत्य को छ त यो भनेर हेर्दा त पूर्वजन्ममा बलि महाराजकी पुत्री मालावती महारानी जब भगवान वामन स्वरूपमा जानुभएछ त्यति बेला मनमा नै सोचिछन्, ओहो यस्तो सुन्दर बालकलाई त स्तनपान गराउन पाए हुन्थ्यो भनिछन् मनमा नै। भगवानले भन्नुभएछ तिम्रो त्यो इच्छा पुरा गर्छु, तर यो जन्ममा होइन नि, अर्को जन्ममा। फेरि छल गरेपछि यस्तालाई त विष पिलाउन पाए हुन्थ्यो भनेपछि फेरि भगवानले भन्नुभएछ होइन ठिक छ, यो इच्छा पनि पुरा गर्छु, तर यो जन्ममा होइन अर्को जन्ममा। जब भगवानले बलिलाई सुतल लोक प्रदान गर्नुभयो तब त्यति बेला फेरि भनिछन् यस्ताको हातबाट त मोक्ष गति प्राप्त गर्नुपर्ने। तब भगवानले पनि अर्को जन्ममा त्यो मोक्ष प्रदान गर्नको लागि तयार हुनुभएर पुतनाको स्वरूपमा बोलाइदिनुहुन्छ। पुतनाले भगवानलाई उठाइन्, स्तनपान गराउन लागिन्। भगवानले स्तनपान गर्नुभयो, विष पान गर्नुभयो, अब प्राण पनि खिच्न लाग्नुहुन्छ। प्राण जब खिच्न लाग्नुभयो तब प्राण खिच्न लाग्दा अरे छोड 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 भन्दै मथुरातर्फ जान लागि। 6 कोस लम्बी चौडी पुतना भयङ्कर डरलाग्दो स्वरूपमा आएर छोड छोड भन्दा भगवान भन्नुहुन्छ, अरे सानी आमा म छोड्दै छोड्दिनँ, छोडेपछि पकडेपछि छोड्दै छोड्दिनँ, एक त म पकड्दै पकड्दिनँ, हजुरलाई थाहा छैन। यसरी प्राण खिच्नुभयो कि पुतनाको अन्त्य भयो। बोल्नुहोस् पुतना मर्दन भगवानको
जय हो।
हरे कृष्ण। कति दिनको हुनुहुन्थ्यो भगवान? पुतना मर्दा कति दिनको? 6 दिनको। कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए।
हरे कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए।
हरे मालवती महारानी बलिराजकी छोरी,
मालवती महारानी बलिराजकी छोरी,
दुध पियाई मुक्ति भइन् कृष्णजीलाई छोई। कृष्ण
कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए।
हरे भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
विसराग जे भए नि नाम जप्नु पर्छ।
कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए।
सानै
कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। कृष्ण छ दिनका थिए ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए। हरे ठुली पुतना मारिदिए।
पुतना मर्दन भगवानको आजको आनन्दको।
जय जय।
त्यसरी भगवानले पुतनाको अन्त्य गरिदिनु भयो। अब पुतना सानो तिनो थिएन नि, फेरि कत्रो थियो पुतना थाहा छ? 6 कोस लम्बी चौडी अरे। एक कोसमा कति किलोमिटर हुन्छ? कति हुन्छ? 3 किलोमिटर हुन्छ। 6 कोस भनेपछि कति किलोमिटर अग्ली भई? 18 किलोमिटर। सानोतिनो थियो त पुतना, बडे मान की पूतना। तर पूतना जब मथुरातर्फ गई, भगवानले अन्त्य गरिदिनु भयो र छातीमा खेल्न लाग्नुभयो एकदम आनन्दसँग। यता यशोदा माता मेरो लाला मेरो लाला भन्दै चिच्याउँदै पछि पछि लाग्नुभयो। सब ब्रजवासीहरू पछि पछि गए। सिँढी लगाएर माथिबाट लालालाई निकाल्नु पर्यो। ल हेर्नुहोस् त कत्रै थिए पूतना। ब्रजवासीहरूले पूतनाको शरीरलाई 108 टुक्रा बनाएर अग्निदान गरे। तर पूतनाको शरीरबाट घिउ कपुरको बासना आयो। किन? भगवानले स्पर्श गरेपछि मुक्ति हुँदो रहेछ। हेर्नु त, भगवानले छुनु मात्रै भएको थियो, मुक्ति भयो। भगवानको स्पर्श मात्रले मुक्ति प्राप्त भयो। एकचोटि भन्नु त राधे–राधे।
राधे–राधे।
त्यही भएर भगवानको हेर्नुहोस् नाम जाप गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्। यस्तो समय फेरि आउँछ आउँदैन, फेरि अर्को जन्ममा मान्छे बन्न पाइन्छ पाइँदैन, हो कि होइन? यो जन्ममा मान्छे हुनुहुन्छ, अर्को जन्ममा मान्छे बन्ने ग्यारेन्टी छ? यही जन्ममा हो, दान गर्न पनि यही जन्ममा हो, पुण्य गर्न पनि यही जन्ममा हो, नाम जाप गरे पनि, कीर्तन गरे पनि, सत्सङ्ग गरे पनि फेरि अर्को जन्म आएर गर्छु भन्न पाइँदैन। अनि यो जन्मको पनि अन्तिम दिन थाहा छ त? त्यो पनि थाहा छैन। भोलि गरौँला नि त, 90 वर्ष पुगेपछि गरौँला भन्न पनि थाहा छैन, 90 वर्ष बाँचेला कि नबाँचेला, हो कि होइन? केही टुङ्गो छैन, होइन? त्यही भएर जति बेला मिल्छ गरिहाल्नुहोस्। एकचोटि फेरि भन्नु हर हर महादेव। भोले बाबाको सानिध्यमा हुनुहुन्छ बाबा शम्भुनाथ, बाबा भूत वामन भगवान, जसले यो श्रावण मासमा हामी आनन्द लुट्दैछौँ भोले बाबाको यस दिव्य कथा, जहाँ शिव पुराण अन्तर्गतका केही कथाहरू पनि हामी श्रवण गराउँछौँ। हजुरहरूले सबैभन्दा प्रथम पूजा कसको गर्नुपर्छ? कसको? गणेशको, होइन? गणेशको किन गर्नुहुन्छ प्रथम पूजा? कसले वरदान दिनुभयो गणेशको पहिलो पूजा होस् भनेर? अब सुन्नु है, एकपटक गणेश अनि गणेशका दाजु थिए कुमार, कार्तिकेय कुमार अनि गणेशजी दुईजनाको विवाह गर्ने समय आएछ कि बिहे गर्ने बेला भएछ। अब भगवानले यसो विचार गर्नुभएछ, कोसँग बिहे गराइदिउँ त यी दुईटाको भनेको, रिद्धि र सिद्धि दुई कन्या देख्नुभयो, यी दुईटालाई बिहे गराइदिनु पर्यो भनेर तयार हुनुभएछ। त्यही बेलामा गणेशजी भन्नुहुन्छ पहिले मेरो बिहे गर्नुपर्छ। कुमार भन्नुहुन्छ म दाजु हुँ, मेरो पहिले बिहे गर्नुपर्छ। गणेश भन्नुहुन्छ म ज्यान अलि ठुलो छ, मेरो पेट पनि ठुलो छ, म अग्लो पनि छ, म मेरो पहिले बिहे गर्नुपर्छ। अब दुईजनाको कसको पहिले बिहे गर्ने कसको पहिले बिहे गर्ने झगडा भयो। तब भगवान शम्भुले, प्रभु भोलेनाथले भन्नुभएछ, ल ठिक छ, तिमीहरू दुईजना मध्ये कसको पहिले बिहे गर्ने म विचार गर्छु। जसले यो पृथ्वीलाई 3 पटक परिक्रमा गरेर मेरो अगाडि आइपुग्छ उसको पहिले म बिहे गरिदिन्छु भन्नुभएछ। अब कुमारजीको वाहन के थियो? के थियो? अलि जोडले भन्नुहोस् न, के थियो? मयूर थियो। मयूरमा चढेर उडिहाल्नुभयो कुमारजी। अब गणेशजीको वाहन के हो? अब मुसा हिँड्न सक्ला त त्यसरी? मुसामा चढ्नुहुन्छ, मुसा फिक्लिकै लडिहाल्छ। लु म मेरो बसको कुरा छैन प्रभु, यत्रो पृथ्वी परिक्रमा गराउन त म सक्दिनँ भनेछ। त्यसो भए के गरौँ त भनेर चुप लागेर बस्नुभयो एकछिन। अब के गरौँ के गरौँ के गरौँ, तब विचार गर्नुभएछ, गाईको गोबर ल्याउनु भएछ, बडो सुन्दरसँग लिपपोत गरेर एउटा मण्डल बनाउनु भएछ। भगवान शङ्करलाई बोलाउनु भयो, माता पार्वतीलाई बोलाउनु भयो, त्यहाँ उभ्याइदिनु भयो, खडा गराउनु भयो। अब स्वयं गौरी शङ्करको 3 पटक प्रदक्षिणा गर्नुभयो, वरिपरि घुम्नुभयो। 3 पटक घुमेर चरणमा दण्डवत गरेर भन्नुहुन्छ, स्वामी मैले त पृथ्वीको 3 पटक परिक्रमा गरेँ, पृथ्वी मात्र होइन पुरै ब्रह्माण्डको 3 पटक परिक्रमा गरेँ। भोले बाबाले भन्नुभयो कसरी? यो ब्रह्माण्डका महानायक जो संहारकर्ता भगवान भोलेनाथ हुनुहुन्छ अनि स्वयं पृथ्वी स्वरूपा प्रकृति स्वरूपा मेरी आमा जगदम्बा परम्बा भगवती गौरी हुनुहुन्छ भने सबैको त मैले ब्रह्माण्डकै 3 पटक परिक्रमा गरेँ।
अब मेरो पहिले बिहे हुनुपर्छ भनेपछि ओहो कस्तो बुद्धिमान, ल हेर्नुहोस् त, चतुर गणेशजी बडा चतुर हुनुहुन्थ्यो। तब हतार हतार गौरी माताले अङ्कमाल गर्नुभयो, मेरो पुत्र बडो विद्वान छ, बडो चतुर छन्। तब आशीर्वाद दिनुभयो भगवान भोलेनाथले, आजबाट उपरान्त तिमी प्रथम पूज्य हौ। पहिले पनि यो वरदान दिनुभएको थियो, जति बेला शिर छेदन गर्नुभएको थियो र गणेश यानि कि गजानन हात्तीको शिर जोड्दाखेरि पनि प्रथम पूज्यको त्यो स्थान प्रदान गर्नुभएको थियो, प्रथम गणनायक भनेर। र विवाह रिद्धि र सिद्धि दुवै पत्नीसँग विवाह गराइदिनु भयो, गणेशजीका दुई पत्नी रिद्धि अनि सिद्धि। यता कुमारजी आउँदै हुनुहुँदो रहेछ, नारदजीले भनिदिनु भएछ, ए तिम्रो भाइको त बिहे गरिसके, त्यो पनि दुई दुईवटै पत्नी छन्। अब कुमारजीलाई रिस उठेछ, ए मलाई भन्दै नभनिकन मलाई यहाँबाट भगाएर पृथ्वी घुम्न पठाएर भाइको बिहे गराउने, म पनि घरै फर्किन्न भनेर गएर एउटा पर्वतमा गएर तपस्या गर्न लाग्नु भएछ। यसरी यो शिव महापुराणको कथा छ। भक्तवत्सल भगवानको, श्री गणपति भगवानको, हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथि शिरमा मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
लम्बोदर भगवानको,
जय हो। पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्तकारी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला।
पहिलो पूजा गर्छौ प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ सबै मिली गरौँ भजन। ओ सबै मिली गरौँ भजन। ओ सबै मिली गरौँ भजन।
लम्बोदर भगवानको, श्री गणेशजी महाराजको आउनु सब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ।
जय। जय।
भगवानले पुतनाको अन्त्य गरिसकेपछि अगाडि एक दिन भगवान जन्मिएको नक्षत्र परेछ, त्यही दिन भगवानले कोल्टे फर्किनु भएछ। भगवान कोल्टे फर्किँदा पनि यशोदा माता उत्सव मनाउनुहुन्थ्यो। भगवानले हाई गरे पनि उत्सव मनाउने, भगवान मुसुक्क हाँसे पनि उत्सव मनाउने, नाचगान गरिहाल्ने, भजन गाइहाल्ने। हेर्नुहोस्, तब एक दिन भगवानले कोल्टे फर्किनु भएको, यशोदा माताले भन्नुभएछ, लु आज त मेरो घरमा उत्सव गर्नुपर्छ है, सबैजना आओ भन्नुभएछ। सबै सखीलाई बोलाउनु भयो, नाच्न गाउन लागे। त्यति बेला भगवान सुतिदिनु भएछ। भगवान निदाउनु भयो, के गर्ने त भन्दा पर एउटा गोरु गाडा राखेको। गोरु गाडा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? यतातिर के भन्छ गोरु गाडा भन्ने? गाडा नै भन्छन् नि होइन? त्यो गोरुलाई अगाडिपट्टि लगाएर पछाडि गाडा कुद्छ नि, एउटा गाडा भन्दैनन्? हो, त्यही गाडा गाडा रहेछ। त्यही गाडा मुनितिर लगेर शीतल शीतल छाया छ, त्यहीँ सुताइदिन्छु भनेर लगेर सुताइदिनु भएछ। अनि त्यो गाडाको माथि चाहिँ नि बडा बडा माटाका मटका हुँदैनन्, यत्र बडा बडा मटका लगेर राखेको रहेछ क्या। सासूको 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 पालाका मटका सुकाएको रहेछ धोएर। बडो प्रेमले सुताउनु भयो तलपट्टि। तब गएर नाच्न लाउनु भयो, गाउन लाउनु भयो। अब यहाँ अहिले आमाहरू नाच्न गाउन लागेपछि लाग्छ, भजनै लाग्छ, हो कि होइन? यस्तो आनन्द लाग्छ। उता बच्चा रुँदैछ कि के गर्दैछ पत्तो भएन। भगवान्ले यसो हेर्नुभयो, मेरै नामको भजन गाउँदैछन्, मेरै नाममा नाच्दैछन्, मेरै नामको उत्सव लाउँदैछन्, मलाई चाहिँ एक कोस पर लगेर सुताएछ। अब यो त रुनु पर्यो जोड जोडसँग भनेर जोड जोडले रुन लाग्नुभयो भगवान्। अब त्यो नाच्ने गाउने सुरमा कसले बच्चो रोको थाहा पाएर, कसैले थाहा पाएन। भगवान्ले यसो हेर्नुभएको त बैलगाडाको माथितिर, त्यो गोरु गाडाको माथितिर त एउटा शकटासुर नामको दैत्य आएर बसेछ, कंसले पठाएको अर्को दैत्य। ए यसलाई त म यही सकटले यानि कि यही गाडाले किचाएर मार्छु भनेर भगवान्ले एक लात हान्नुभएछ गाडामा। गाडा उल्टिएर शकटासुर किचिएर मर्यो। अब त्यो सासूको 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 पालादेखिका मटका सबै फुटे। लौ न के को आवाज आयो भनेर दौडी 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 यशोदा माता आउनुहुन्छ त, आउँदा त हो गाडा पल्टिएको छ, लौ न धन्न मेरो लालालाई केही भएनछ भनेर काखमा च्याप्नुहुन्छ। अनि दौडाएर लिएर आएर स्तनपान गराउन लाग्नुभयो, दुध पिलाउन लाग्नुभयो। यता कंसले फेरि अर्को दैत्य पठाएछ, तृणावर्त नामको दैत्य, जो चाहिँ हावा भएर भोमरी भएर घुम्दै घुम्दै रुख सुख उडाउँदै घरहरू उडाउँदै आउँदो रहेछ। यता भगवान्ले थाहा पाउनुभयो कंस महाराजले हवाईजहाज पठाउनु भएछ। फेरि मामाले मलाई लिन हवाईजहाज पठाउनु भयो। हवाईजहाज घुम्दै घुम्दै आउँदैछ। अब मेरी बुढी आमालाई कसरी उडाउला यसले, गाह्रो हुन्छ। बरु आमालाई के गरौँ त भन्दा शरीरको ओजन बढाइदिनु पर्यो भनेर शरीरको ओजन बढाइदिनु भयो, भारी न भारी हुनुभयो। अब यता यशोदा माताले सोच्नुभयो यस्तो भारी भएछ कि 2 घन्टादेखि त दुधै मात्र पिलाउँदै रहेछु म त, बिर्सेछु मैले भनेर खेल्न छोडिदिनु भएछ क्या। ल लाला तिमी यहाँ खेल्दै गर है भनेर छोडेर काम धन्दामा भित्र पस्नुभयो। त्यही बेला तृणावर्त आएर फुत्तै उडाएर लग्यो। भगवान बामे सर्ने पनि हुनुभएको थिएन, एकैचोटि आकाशमा उड्न पाउनुभयो। ल हेर्नु त, माथिबाट हेर्नुहुन्छ, हो वृन्दावन त कति राम्रो रहेछ है, यो ललिताको घर, यो विशाखाको घर, यो श्रीरामाको घर, यो मधुमङ्गलको घर, यो राधाको हो बर्साना धाम यति राम्रो रहेछ। मथुरातिर लाँदै गर्न लागेपछि अब यसको अन्त्य गर्नुपर्छ भनेर भगवानले तृणावर्तको गला दबाउन लाग्नुभयो। तृणावर्त फर्की फर्की हेर्छ, होइन मैले त सानो बच्चो पो ल्याएको त, यो त पत्थर जस्तो ढुङ्गो जस्तो भारी छ त। भगवानले भन्नुभयो, तृणावर्त, मेरा भक्तले पत्थरमा पनि मलाई देख्छन्, तैँले चाहिँ मलाई देख्दा पनि पत्थर देखिस्। ल हेर्नुहोस् त, शालिग्राममा कसलाई देख्छन् भक्तले? उनै नारायणलाई देख्छन्। अब पत्थरमा पनि मलाई देख्छन् मेरा भक्तले, तैँले मलाई देख्दा पनि पत्थर देख्छन्, तँलाई पत्थरमै बजारेर मार्छु भनेर यसरी गला दबाउनु भएछ कि पत्थरमा गएर ठोकिएर तृणावर्तको अन्त्य भयो। अब यता ब्रजवासीहरू दौडी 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 गएर हतार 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 लालालाई लिएर आउनुभयो यशोदा माताले र गाईको पुच्छरले सातो बोलाउन थाल्नुभयो। हे नारायण, मेरो छोराको रक्षा गर, मेरो छोराको रक्षा गर भन्नुभयो। भगवान भन्नुहुन्छ, म नारायण नै त काखमा छु, मेरी आमाले चिनेकै छैनन्, स्वयं म काखमा छु, मेरै नाम लिएर मेरै सातो बोलाउँदैछन्। तब बडो मुस्कुराउनुहुन्छ, अनेक लीला गर्न लाग्नुभयो। अब भगवान 1 वर्षको हुनुभएछ। तब यता वसुदेवजीले गएर भन्नुभएछ गर्ग गुरुलाई, हजुरले गएर मेरो लालाको नाम राखिदिनुहोस्। तब गर्ग गुरु गएर नाम राख्न भनेर जाँदा जब देख्नुभयो कसले? नन्द बाबाले गर्ग गुरुलाई गएर अब आज प्रार्थना गर्न लाग्नुहुन्छ। हरे गर्ग गुरुले सातौं गर्भको रोहिणीको पुत्रको नाम बलराम अनि आठौं गर्भ भगवानलाई कृष्ण नाम प्रदान गर्नुहुन्छ। हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौं गर्भ श्री कृष्ण, सातौं बलराम।
हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
हरि हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हरि हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा।
हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई।
हरि भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। हरि भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। हरि भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। हरि पारी जाने धामैलाई भजौँ हरिलाई। हरि पारी जाने धामैलाई भजौँ हरिलाई।
श्री हरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको आउनुहोस् अगाडि प्रसङ्गमा अगाडि बढौँ।
जय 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 हो।
यसरी भगवानको नाम कृष्ण अनि रोहिणीका पुत्रको नाम बलराम भनेर राखिदिनुहुन्छ। यशोदा माता भन्नुहुन्छ होइन यो कृष्णभन्दा त जिब्रै पो टेढो पार्नु पर्दो रहेछ अरे। एकचोटि कृष्ण भन्नु त सबैले अलिकति जिब्रो बङ्गाउनु पर्यो परेन? सिधाले हुन्छ र? जसरी कृष्णभन्दा जिब्रो टेढो पार्नुपर्छ नि, भगवान पनि कहिल्यै सिधा बस्न जान्नु, जहिले टेढो हुनुहुन्छ। चरण एकातिर, कम्मर अर्कोतिर, हात एकातिर, भगवानको स्वरूप जहिले टेढै हुन्छ। अनि भगवानका भक्त पनि टेढे टेढै हुन्छन् फेरि। एकचोटि राधे राधे भनौँ त। भगवान कृष्णले उत्तर पनि टेढै दिनुहुन्छ। हेर्नुहोस्, अर्जुनले नि जब अश्वत्थामालाई द्रौपदीले भनिन् कि यी त गुरुपुत्र हुन्, यिनी त्यसमा पनि ब्राह्मण, यिनलाई मार्नु हुँदैन भनेपछि भीमसेनले भने अर्जुन तिमी मार कि नमार, म चाहिँ यसलाई मार्छु। अर्जुनले गएर भगवानलाई भनेछन्, भगवान यिनलाई मारौँ कि नमारौँ भन्दा भगवानले कस्तो टेढो उत्तर दिनुभयो हेर्नु है। हेर, हत्यारालाई छोड्नै हुँदैन, ब्राह्मणलाई मार्नै हुँदैन। ल हेर्नु त भगवानले दिएको उत्तर कस्तो छ। अब हेर्नुहुन्छ हत्यारा छ, ब्राह्मण पनि छ, हत्यारालाई छोड्ने हुँदैन, ब्राह्मणलाई मार्नै हुँदैन, अब के गर्ने त्यहाँ? तब ब्राह्मणको बेइज्जती भनेको मृत्यु समान हो भनेर बेइज्जत गरे। हेर्नुहोस्, त्यही भएर भगवान नि उत्तर टेढे टेढै दिनुहुन्छ। हेर्नु त यहाँ कर्षयति इति कृष्ण अरे क्या, आफूतिर कालो भए पनि आकर्षण गर्नेवाला भगवान कृष्ण। हेर्नुहोस् त, कालो हुँदा त यत्र पछि लागेका छन्, सबै पछि लागेका त हुन्। एकचोटि राधे राधे भन्नु। ल हेर्नुहोस्, अब भगवान अब बढ्दै जानुभयो, अब भगवान टुकु टुकु हिँड्न लाग्नु भएछ। भगवानले सोच्नुभयो अब गोपीको घर घरमा गएर माखन खाने बेला भयो, माखन चोर्ने बेला भयो नि, गोपीको घर घर जानुपर्छ भनेर सबै सखाहरूलाई बोलाएर गोपीको घर घर जाने तयारी गर्न लाग्दा सोच्नुभएछ पहिले त आफ्नै घरमा चोरी गर्नुपर्छ नि, अनि बल्ल त बाहिर जान पाइन्छ। हुन त भगवान कृष्णको घरमा 9 लाख धेनु, एउटा दुईटा गाई हो र 9 लाखवटा गाई थिए अरे। अब 9 लाख गाई भएको घरमा चोर्नु पर्थ्यो र? चोर्नु पर्थ्यो? पर्ने थिएन। तर भगवानले गोपीको इच्छा पुरा गर्नलाई घर घरमा माखन चोरी खाने विचार गर्नुभयो। जानुभयो, सखाहरूलाई भेला गर्नुभयो। तब सबै सखाहरूले सबै भएर अब गोपीको घर घरमा गएर माखन चोर्न लागेछन्। एउटी गोपी सबैको घरमा चोरे, मेरो घरमा पनि आउँछन् भनेर पहिले नै बुद्धि लगाइछिन् क्या गोपीले। के गरिछन् भन्दा दैलो बन्द गरिछिन्, भित्रपट्टि घन्टी झुन्डाइछन्। जब त्यो दैलो खुल्थ्यो घन्टी पहिले बज्थ्यो, तब दौडेर आएर कृष्णलाई पकडिहाल्नुपर्छ भनेर सबैले सल्लाह गरेछन्। भगवान्ले पनि यसो विचार गर्नुभएछ, पहिले झ्यालबाट हेर्नुभएछ, यसो हेरेको भित्र घन्टी झुन्डाएको छ, ए बाठी रहेछन् गोपी, आज त दैलोबाट छिर्ने होइन झ्यालबाट छिर्ने हो भनेर योजना बनाएछ। भए जति सबै सखा झ्यालबाट छिरे, भित्र पसेर मटका निकाले, सबैले खाए, माखन खाए, दही खाए। खाइसकेपछि सबैले पान गरेपछि भगवान्ले सबै सखालाई खुवाउनु भयो, भए जति जङ्गलका बाँदरलाई बोलाएर पनि खुवाउनु भयो, मयुरलाई बोलाएर पनि खुवाउनु भयो, सबलाई खुवाएपछि अब अन्तिममा म खान्छु भनेर यसो मुखमा हाल्नुभएको, घन्टी त आफै बज्यो टङ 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 गर्दै। अब गोपी दौडी दौडी आएर कृष्णलाई च्याप्पै समातिहालेछन्। ए माखन चोर्ने तिमी, आज त रङ्गै हात पक्रेको छ, तिमीलाई लगेर तिम्रो यशोदाको अगाडि लगेर तिमीलाई सजाय नदिलाई भएको छैन, खाए मात्रै त हुन्थ्यो, मटका फोडेर हैरान। आज एउटी गोपीले भगवानलाई समातेर भन्न लागिन्। भगवान भन्नुहुन्छ एकछिन पख, एकछिन, तिमीले मलाई एकछिनपछि दण्ड दिनु, पहिले म यो घन्टीलाई हेर्छु, घन्टी किन बजेको भनेर सोध्नु भएछ। घन्टीले भन्न लागिछन्, हे प्रभु, जब वैकुण्ठमा हजुर भोग लाग्नुहुन्छ नि त्यति बेला गरुडले मलाई समातेर बजाउँछन्, गरुडले। त्यही भएर हजुरहरूले विचार गर्नु भएको छ कि छैन, घन्टीको माथि कसको चित्र हुन्छ? कसको? अलि जोडले भन्नु, कसको? हेरेकै छैन होला, भरे गएर हेर्नु नि। त्यही भएर चुप्प लाएर बस्नु, भरे गएर हेर्नु त्यो घन्टीको माथि कसको चित्र हुन्छ? गरुडको। त्यही भएर घन्टीलाई गरुड घन्टी भनिन्छ, बुझ्नुभयो नि? र त्यहाँ गरुडजीले घन्टी बजाउँछन्, त्यसकारण त्यो घन्टीको धुनबाट हजुरलाई वेद मन्त्र सुन्नमा आउँछ। वेद मन्त्र सुन्नुहुन्छ हजुरले घन्टी बजाउँदा। त्यही भएर घन्टी, अब म आज यहीँ उभिँदाखेरि मेरो अगाडि हजुरले भोग लाग्दा म कसरी चुप्प लागेर बस्नु, त्यही भएर म आफै बजेँ। भगवान्ले भन्नुभयो त्यसो भए आजदेखि उपरान्त तिमीलाई जबसम्म बजाउँदैन तबसम्म तिमी बज्नेवाला छैनौ नि अब भन्नुभएछ। त्यही भएपछि घन्टी बजाएपछि मात्रै बज्छ। तर हजुरहरू विचार गर्नु है एउटा कुरा, एकचोटि राधे राधे भन्नु त।
राधे राधे।
मन्दिरभित्र जाँदा घन्टी बजाउने, कति बेला जाँदा घन्टी बजाउँदै, आउने बेलामा होइन, बुझ्नुभयो? कति बेला घन्टी बजाउने रे? अनि यहाँ भन्दै हुन्छ हेर्नु त, घन्टी फुटाउने गरी हाने रे। ल हेर्नु त, त्यस्तो गर्ने हो त भगवानको धाममा आएर। ल हेर्नु, अझ सकिन्छ भने दुई चारवटा ल्याएर बाँध्ने यहाँ। त्यो त भगवान्ले मन्त्र सुन्नुहुन्छ हजुरका घन्टीहरू यहाँ बजे भने पनि, हजुरले ल्याएर यहाँ घन्टी दान गर्नुभयो भने पनि त्यो घन्टी जब जब बज्छ तब सब यहाँ के सुनिन्छ? मन्त्र सुनिन्छ। त्यही भएर गौमाताको घाँटीमा के बाँध्ने चलन छ? घन्टी। किनभने गौमाताको गलामा घन्टी बाँध्यो भने के सुन्नुहुन्छ अरे भगवान्ले? वेद सुन्नुहुन्छ, वेद मन्त्र। घन्टी, त्यही भएर घन्टी दान गरेको धेरै ठुलो महत्त्व छ नि। घन्टी लगेर यहाँ त झन् 126वटा गौमाता छन्, एउटाको गलामा लगेर म बाँधिदिन्छु भन्नु भने नै हुन्छ। 126वटा गौमाता हुनुहुन्छ। त्यही भएर हजुरहरू कहिल्यै पनि मन्दिरभित्र जाँदा यसो घन्टी किन बजाउने थाहा छ? भगवान् म आएँ है भनेर सङ्केत गर्नुभयो, भगवान् भित्र हुनुहुन्छ। ए बजाएको बजाइ गरेर फुटाउने होइन नि त, घन्टी बजाउनेको अर्थ छ। त्यो घन्टी बजाउँदाखेरि कमसेकम भगवान्लाई के भयो, म आएँ प्रभु भनेर सन्देश गरेको हो। र आरती गर्ने बेलामा बल्ल घन्टी बजाउने हो, बुझ्नुभयो नि? घन्टी त्यसरी घन्टीको महत्त्व छ। घन्टी त वेद मन्त्र सुन्नुहुन्छ भगवान्ले घन्टी बजाउँदा। र आज घन्टीले भनेपछि ल आजदेखि तिमीलाई बजाए बज्छौ, होइन भने बज्दिनौ। ल अब गोपीले भन्न लागिन्, अब तिमी हिँड, म यशोदा माता भए ठाउँमा लिएर जान्छु। तान्दै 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 लिएर जाँदै थिइन्। बाटोमा पुगेपछि भगवान्ले भन्नुभएछ, ए गोपी, तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन?
गोपीले भनिछन् अनुहार हेर्दा त लाग्छ नि, तर बानी हेर्दा त पटक्कै लाग्दैन। त्यसभए आज मेरो अनुहार हेरेर छोडिदेऊ न त मलाई। गोपीले भन्छ हुँदै हुँदैन, तिम्रो अनुहार हेऱ्यो भने त माया लागिहाल्छ, बरु म हेर्दै हेर्दिनँ। त्यसो भए एक काम गर न गोपी, के गर, परबाट तिम्रो ससुरा आउँदै हुनुहुँदो रहेछ, उताबाट जेठाजु आउँदै हुनुहुँदो रहेछ, त्यो यसो घुम्टो चाहिँ मुख छोपिने गरी लगाउ त एकचोटि भन्नुभएछ। अब गोपीले पनि घुम्टो यसो तानेर मुख तलसम्म ल्याइछन्। त्यही तानेको मौकामा ती गोपीको छोरा छेउमा खेल्दै रहेछन्, लगेर पक्राइदिनु भएछ भगवान्ले। तान्दै तान्दै गोपी लिएर जाँदै थिइन्, यता भगवान् दौडेर गएर यशोदा मातालाई भन्नुभएछ, आमा मलाई त निन्द्रा लाग्यो, म सुतेँ है भनेर गएर सुतिदिनु भयो। यता गोपीले तान्दै तान्दै लिएर आएर भन्न लागेछन्, ए यशोदा बाहिर आऊ त, तिम्रो छोरा लिएर आएको छु आज। अब यशोदा माता छक्क पर्नुभयो, अघि भर्खर आएर मेरो छोरो सुतेको छ, यसले कसको छोरो लिएर आयो? बाहिर निस्केर हेर्नुहुन्छ आफ्नै छोरोलाई तान्दै लिएर आएछ। गोपीले भन्छन् के टल्ल परे हेरेको, तिम्रै छोरा ल्याएको छु, मेरो छोरा होइन। भित्रबाट भगवान आँखा मिच्दै मिच्दै उठ्नु भएछ अनि आएर भन्नुहुन्छ, देख्यौ त यशोदा, सबै गल्ती जति उनीहरूकै छोराले गर्छन् अनि दोष जति मलाई लाउँछन् यी गोपीहरू। अब त गोपी छक्क परेर हेरिन्, यसो हेर्छिन् त छेउमा आफ्नै पो छोरो छ। एक थप्पड हानेछन्, त कहाँबाट यहाँ आइपुगिस् भनेर। छोरो भागिहाल्यो त्यहाँबाट। गोपी पनि रिसाउँदै त्यहाँबाट गइन्। यता भगवान दगुर्दै दगुर्दै गएर भन्नुहुन्छ, ए गोपी, यो पटक त तिम्रो पुत्र बनेर आएँ, अर्को पटक पनि समात्यो भने पति बनेर आउँछु फेरि, विचार गर। अब गोपी रिसाउँदै त्यहाँबाट गइन्। भगवानले अनेक लीला गर्नुभयो, घर घरमा गएर माखन चोर्ने, घर घरमा गएर आज गोपीहरूले आएर सिकायत गरेछन्। गोपीहरू आएर भनेछन्, अरे यशोदा, तिम्रो छोराले माखन खान्छ, माखन मात्रै खाए त उनी हन्डी पनि फोड्छ। अब यशोदाले सोध्नु भएछ, लाला तिमीले किन माखन चोरेको भन त, किन यसो गरेको? भगवानले भन्नुहुन्छ, आमा जब हजुरले सन्तान जन्माउनु भयो भने हजुरको स्तनपान कसले गर्छ भनेर सोध्नु भएछ। त्यो त बच्चाले गर्छ, सन्तानले गर्छ। त्यही त म पनि त्यही भन्छु त, तर यी गोपीहरू बडा बदमास छन्, यसो बाछो लगाउँछन्, जब गाईले दुध दिन थाल्छ बाछो तानेर लगेर दुध दोहेर लगेर मथुरा लगेर बेच्छन्। अब गाईको बाछोले पहिले पेटभरि खान पाउनुपर्छ कि पर्दैन भन त भनेर सोध्नु भएछ। त्यो त हो, पहिले त बच्चोले नै खान पाउनु पर्यो, त यिनीहरूले त पहिले आफूले तान्छन् अनि बल्ल बाछोलाई छोडिदिन्छन्, त्यही भएर मैले यिनीहरूको माखन चोर्यो भनेर भन्नुभएछ। सबै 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 आनन्दमा रम्न लागेछन्। भगवान्ले अनेक प्रकारले यसरी माखन चोरी गर्नुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको, श्रीमद्भागवत महापुराणको।
जय। जय। जय।
हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न।
हरि बोल।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न।
राधे बोल।
जय राधे, जय हो। भगवान बढाउ, यसलाई बढाउ। हे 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 अच्छो।
हरे कृष्ण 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 भन्ने भनी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने भनी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। अरे तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। अरे तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न।
हरि गाई गङ्गा तुलसी दामोदर कुण्ड,
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय राधे राधे भो। ए हे
हे गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
ए हे ए हे माहरूको तगडा नाच आइरहेछ है।
हे गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि बोल।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
श्री हरि भगवानको आजको आनन्दको, श्री च्यवन धामको, शुक्लेश्वर महादेवको, श्री रामचन्द्र भगवानको, श्री च्यवन धामको आजको आनन्दको।
जय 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 हो। जय।
आउनुहोस् समादरणीय भक्तजन, अब फेरि दिव्य कथाको आनन्द उठाउँ। भगवानको कथाको बाल लीलाको कथा आज सुन्दैछौँ। भगवानको बाल लीलाको कथा छ नि, यस्तो आनन्द आउँछ। र एकपटक सबै दानवीर दादाजीहरूलाई जोरदार तालले सम्मान गरिदिउँ त एकचोटि। यस्तो दिव्य काममा उहाँहरूले आज यसपालि जो दान गर्दै हुनुहुन्छ नि, गौ संरक्षणको लागि पनि अनि च्यवन धामको लागि पनि बडो सुन्दर छ। हेर्नुहोस् त, भगवान पनि गाईको पालन गर्न आज अब गोपाल बनेर आउनु भएको छ। हेर्नुहोस्, अब भगवान अब के भन्दै हुनुहुन्छ आफ्नो आमालाई, आमा अब त म हिँड्न सक्ने भएँ, मलाई गाई चराउन आदेश दिनुहोस् न भन्दै हुनुहुन्छ। हेर्नु त, भगवान पनि गाई चराउने ग्वाला गोपाल बन्नलाई तयार हुनुहुन्छ। गोपाष्टमीको दिनमा श्रीधाम वृन्दावन धाममा भगवानले यशोदा मातालाई भन्नुभयो, आमा अब मलाई गाई चराउने आदेश दिनु, म गाई चराउन चाहन्छु, मलाई आदेश दिनु पर्यो हजुरले भनेपछि ल ठिकै छ, ल गाई चराउन जान्छौ भने ल आजको दिन ल स्वस्ति शान्ति गरेर मैले तिमीलाई गाई गौचरणको लागि पठाएँ, अब तर तिम्रो चरणमा चरण पादुका बनाइदिन्छु है त, जङ्गलमा काँडाले खुट्टो घोच्छ फेरि अनि घाउ हुन्छ, त्यही भएर तिमीलाई जुती बनाइदिन्छु, जुत्ता लगाइदिन्छु भन्नुभयो। भगवान भन्नुहुन्छ होइन, मलाई जुत्ता लगाइदिने भए मेरा गौमाता जति सबैलाई जुत्ता लगाइदिनु। अब हेर्नु है, गौमाता सबैलाई जुत्ता लगाइदिनु भनेपछि अब माताले भन्नुभयो होइन, गाईलाई पनि काहीँ जुत्ता लाउनुपर्छ। भगवान भन्नुहुन्छ गौ माता हुन् मेरी, आमा हुन् मेरी, आमाको सेवा गर्न आएको म यो धरतीमा छु, गोपाल बनेर आएको छु, यसकारण मेरी आमा मलाई नङ्गा खाली खाली खुट्टा मलाई हिँड्न देऊ, डाँडा काँडा घुम्न देऊ गौमाताको साथमा भन्नुहुन्थ्यो। गाई लिएर भगवान जानुहुन्थ्यो वनमा चराउनलाई, घन्टौँसम्म गौमातालाई त्यो वंशीको धुनमा भुलाउनुहुन्थ्यो।
गौमाताले त्यो वंशीको धुन सुनेर कति बेला दुध आफै तपतपी चुइन लाग्थ्यो, पत्तो पाउनुहुन्न थियो गौमाता। हेर्नुहोस्, साँझ जब छपक्क साँझ पर्थ्यो तब सब गोपीहरू अब कृष्ण आउँछन् है, गाई लिएर आउँछन्, अब गौचरण गरेर गाई लिएर कृष्ण आउँछन् भनेर सबै गोपी बाहिर निस्किन्थे त्यो वंशीको धुन सुन्नलाई। कति बेला त्यो वंशीको धुन आउँछ अनि गाई आउँदाखेरि गाईको घाँटीमा बाँधेका ती घन्टीहरू छन्द्रङ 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 बज्थे र गाई हिँड्दाखेरि धुलो निस्किन्थ्यो। गाई हिँड्दाखेरि जब त्यो धुली निस्किन्थ्यो त्यही भएर साँझलाई गोधुली साँझ भनिन्छ। के भनिन्छ? गौमाताको चरणबाट धुली निस्किने भएको कारण साँझमा गोधुली साँझ। ठिक्क गाई चरण गरेर घर फर्किने बेला भगवान कृष्ण वंशी बजाउँदै गौमाताहरू घन्टी हल्लाउँदै अनि चरणले ती धुली उडाउँदै आउँदा गोधुली साँझमा गोपीहरू बडो आनन्द लिन बाहिर निस्किन्थे। भगवान आउनुहुन्थ्यो, बडो सेवा गर्नुभयो गौमाताको। एक दिन गौचरण गर्न जानुभएको भगवानले वत्सासुर नाम गरेको दैत्य बाछो बनेर आएछ। त्यो बाछोले सबै गाईलाई दुःख दिन थाल्यो, उसलाई पनि दुःख दियो, उसलाई पनि दुःख दियो, उसलाई पनि दुःख दियो। भगवानले सोच्नुभयो यसलाई परमधाम पठाउनु पर्यो। पछाडिका दुईटा चरण समातेर यसरी घुमाउनु भएछ कि त्यसको अन्त्य भयो। भगवानले उद्धार गर्नुभयो। पछि बकासुर नाम गरेको दैत्य बकुल्ला बनेर आयो, भगवानलाई टपक्क टिपेर निलेछ। भगवानले घाँटीमा पुगेपछि आफूलाई विशाल रूपमा परिणत गर्नुभयो। ब्रह्माण्ड फुटेर त्यो बकुल्ला बकासुरको पनि अन्त्य भयो। फेरि कंसले अघासुर नामको दैत्य पठायो अजिङ्गर बनाएर। त्यो अजिङ्गरले सबैलाई निल्न पुगेछन्, भगवानलाई पनि निल्यो। भगवानले फेरि त्यसको गलामा पुगेर आफूलाई विराट रूपमा प्रदर्शित गर्ने बित्तिकै त्यसको पनि ब्रह्माण्ड तोडिएर अन्त्य भयो। यता अब भगवान एक दिन गौमातालाई लिएर गौचरण गर्न जानुभएको, एउटा नदीमा एउटा तलाउमा पुगेपछि त्यहाँ पानी पिएछन् गौमाताले। पानी पिउने बित्तिकै सबै गौमाता फटाफटी मर्न लागेछ। सबै गौमाताको मृत्यु भएको देखेपछि अब भगवानलाई लाग्यो, लौ न यो के हुन आँट्यो, अनर्थ पो हुन आँट्यो त यहाँ त। तब हतार हतार अन्तर्दृष्टिले हेरेको त भित्र कालिय नाग बसेको रहेछ, एउटा भयङ्कर विषालु नाग। भगवानले सोच्नुभयो यसलाई मैले यहाँबाट हटाउनै पर्छ, नत्र गौमाता फेरि फेरि पानी पिउँदा सबै मर्छन्, कतिपल्ट बचाउनु। भगवानले यसो श्रीदामा नाम गरेका सखासँग भकुन्डो खेल्दै हुनुहुँदो रहेछ, पानीमा हालिदिनु भयो। श्रीदामाले भने मलाई भकुन्डो देऊ, मलाई चाहियो मेरो भकुन्डो भनेको भगवानले छलाङ लगाएर पुग्नुभयो कालिय नागको दरबारमा। कालिय नागको दरबारमा कालिय नागका पत्नीहरूले भनेछन्, आहा कस्तो राम्रो बच्चो रहेछ, कति राम्रो बालक हो, यस्तो राम्रो बालकलाई त भगाइहालौँ हौ यहाँबाट, यहाँ नराखौँ भनेर भनेछ। तब 9 लाखको हार छ, यो हार लिएर तिमी यहाँबाट गइहाल, हाम्रो पतिदेव अहिले सुत्नु भएको छ के, यही सुतेको अवस्थामा तिमी भागिहाल भनेछ। भगवान्ले भन्नुभएछ म त तिमीहरूकै पतिलाई पो खोज्दै आएको हो त, तिमीहरूको पति चाहिँ कहाँ छ बोलाउ न भन्नुभयो। यस्तो जोडले बोल्नुभएछ कि कालिय नागको निद्रा पनि टुट्यो। अब निद्रा टुटेपछि कालिय नागले आएर भगवान्लाई फन फनी बेर्न लाग्यो। भगवान्ले पनि बुझ्नुभयो अब यसलाई मैले चिनाउनु पर्यो म को हुँ भनेर शरीरलाई यस्तो विशाल रूपमा प्रदर्शित गर्नुभयो कि कालिय नागको शिरमाथि चढेर भगवान्ले नृत्य गर्न लाग्नुभयो, छमछमी नाच्न थाल्नुभयो। यही दिनलाई हामी के भन्छौँ? नाग पञ्चमी भन्छौँ। हजुरहरूले घरमा टाँस्ने नागको फोटो हेर्नु भएको छ? हेर्नु भएको छ? कस्तो छ फोटो? फोटो कस्तो हुन्छ? नागमाथि को नाच्दैछ? भगवान कृष्ण नाच्दै हुनुहुन्छ, हो कि होइन? देख्नु भएको छ? नागको फनमाथि भगवान नृत्य गर्दै हुनुहुन्छ अनि छेउछेउमा नागका पत्नीहरू हात जोडेर प्रार्थना गर्दैछन्, प्रभु हाम्रो स्वामीलाई क्षमादान गरिदिनुहोस्। नागका पत्नीहरूले प्रार्थना गरेपछि तब भगवानले सोच्नुभयो ठिक छ, यिनीहरूलाई क्षमादान गरौँ।
तब भन्न लाग्नुभएछ कालिया नागलाई, तिमी यो ठाउँ छोडेर गइहाल भन्नुभयो। अब ठाउँ छोडेर त जाने, तर कहाँ गएर बस्ने? कालिया नागले प्रश्न गरे। तब भगवानले भन्नुभयो, तिमी रमणक नाम गरेको द्वीपमा गएर बस। तब नागले भनेछन्, तपाईँको गरुडले मलाई बडो दुःख दिन्छ, त्यो द्वीपमा गरुड जाँदैनन्, तिमी त्यहीँ गएर बस्नु भनेर आदेश दिनुभयो र कालिया नाग त्यहीँ गएर बस्न लागे। यता अगहन मासमा भगवानले सम्पूर्ण गोपीहरूको मायावी चीरहरण गर्नुहुन्छ र ब्राह्मणका पत्नीहरूलाई पनि दर्शन दिनुहुन्छ र गोवर्धन पूजन गराउनुहुन्छ सबै ब्रजवासीलाई लिएर। हेर्नुहोस्, हजुरहरूले गोवर्धन पूजा गर्नुहुन्छ? एकचोटि राधे राधे भन्नुहोस् त, अझ प्रेमले भनिदिनुहोस् त, राधे राधे। हजुरहरूले गोवर्धन पूजा कहिले गर्नुहुन्छ भन्नु त? कहिले गर्नुहुन्छ? अलि सुनिनँ क्या मैले, अलि ठुलो स्वरले भन्नु। लक्ष्मी पूजाको भोलिपल्ट हो। अनि के को गोवर्धन बनाउनुहुन्छ? गोबरको, होइन? हो। अब हजुरहरूलाई किन पूजा गरेको गोवर्धनको भन्ने कुरा म सिकाउँछु है, बुझ्नु पर्यो नि त। हो, गोवर्धन महाराजको पूजन किन गर्न थाल्नुभयो त? गोवर्धन महाराजको सबै ब्रजवासीहरू इन्द्रको पूजा गर्थे। अब इन्द्रको पूजा गर्दै गर्दा भगवानले भन्नुभयो होइन, गोवर्धनको पूजन गर्नुपर्छ। गोवर्धन पर्वत जहाँ वृन्दावन धाम सुन्नु भएको छ नि, वृन्दावन हिजो एक दुईजनाले हात पनि उठाउनु भएको थियो, हामी पनि गएको छौँ वृन्दावन भन्दै। त्यो वृन्दावन धाममा एउटा गोवर्धन पर्वत छ जुन चाहिँ 7 कोषको छ। कति कोषको? कति कोषको? 7 कोष। एक कोषमा कति किलोमिटर हुन्छ? अघि भर्खर भनेको 3 किलोमिटर। अब 7 कोषको कत्रो रहेछ त गिरिधर? 21 किलोमिटर ठुलो रहेछ। वरिपरि परिक्रमा गर्दा कति हुन्छ? 21 किलोमिटर। अब 21 किलोमिटर लम्बा चौडा गिरिधरको गोवर्धनको पूजा गराउन भगवानले इन्द्रको पूजाको सट्टामा लिएर जानुहुन्छ। अब इन्द्रको पूजन गर्ने सट्टामा लगेर गिरिधर गोवर्धनको पूजा गराएको थाहा पाएपछि इन्द्र महाराज बडो रिसाउँछन् र पानी वर्षाउन लाग्छन्। घनघोर वर्षा हुन्छ, बादल गर्जिन्छ। अब सामवर्तक बादल ल्याएर घनघोर वर्षा गराएपछि भगवान तुरुन्तै सम्पूर्ण ब्रजवासीहरूलाई ल्याएर गिरिधर गोवर्धन उठाएर सम्पूर्ण ब्रजवासीको रक्षा गर्नुहुन्छ। बोल्नुहोस् गोवर्धन गिरिराज महाराज की। आज यसरी सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो। सब ब्रजवासीहरू बडो प्रसन्न भए। इन्द्रले आएर माफी माग्न लागे, मबाट भुल भयो प्रभु, मलाई क्षमादान गर्नुहोस्, मैले जानिनँ हजुर साक्षात नारायण हुनुहुँदो रहेछ। तब यता नन्द बाबा फर्किएर आइसकेपछि जब स्वयं गर्गगुरुले लेखेको कुण्डली हेर्नुहुन्छ त यी त साक्षात नारायण सरह छन् भन्ने थाहा पाएपछि सब ब्रजवासीले बडो प्रेम गर्छन्, बडो भाव राख्छन्। यता भगवानले सोच्नुहुन्छ अब सब गोपीहरूको इच्छा पुरा गर्न महारास रचाउनुपर्छ भनेर भगवानले भगवान पिता रात्रि सरोद फुल्ल मल्लिका विच्छरन्तुम मनुष्चक्रे योग माया मुपाश्रित, योग मायालाई पुकार्नलाई लाग्नुहुन्छ। त्यो प्यारो निधिवनमा यमुनाजीको तटमा सब गोपीहरूलाई बोलाएर अब आज रास रचाउने इच्छा व्यक्त गर्नुभयो महारासमा। त्यो महारास आज सब गोपीहरूको इच्छा पुरा गर्नलाई 6 महिना लामो ब्रह्मरात्रि बनाइदिनु भयो र सब गोपीहरूलाई बोलाएर महारास रचाउने इच्छा व्यक्त गरेर वंशीको धुनले सब गोपीहरूलाई पुकार्न लाग्नुहुन्छ। आज सब गोपीहरूको कान कानमा त्यो बाँसुरीको धुन गुन्जयमान हुन लाग्यो। त्यो प्यारो वंशीको धुन सुनेर सब गोपीहरू होस हराएछ। गोपीलाई लाग्यो आज कन्हैयाले हामीलाई बोलाए। वंशीको धुन सुनिने बित्तिकै गोपीहरूको होस हरायो।
खीर पकाउँदै गरेका गोपीहरूले नुन हाल्न पुगे, दाल बनाउँदै गरेका गोपीले चिनी हाल्न पुगे, श्रृङ्गार गर्ने गोपीले एउटा आँखामा गाजल लगाए, अर्को आँखा छोडेर दौडिए। अर्की गोपी भोजन गराउँदै थिइन्, लगेर गाई पनि कराए त्यतिखेर, वंशी पनि कराए। ससुरालाई भोजन गराउने गोपीले भुसी लगेर ती ससुराको थालीमा घाँस लगेर हाल्दैछ, पत्तै छैन, होस हरायो। दौडी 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 गोपीहरू कृष्ण प्रभुको अगाडि आए। भगवानले भन्नुहुन्छ, हे गोपी हो, स्वागतम ओ महाभाग प्रियम किम करवाणि व, तिमीहरूको प्यारो कार्य के गरौँ म, भन, तिमीहरूको लागि म के गर्न सक्छु भन्दा तब गोपीहरू महारास रचाउने इच्छा व्यक्त गर्छन्। हजुरहरू वृन्दावन धाममा नि एउटा निधि बन्छ, के बन्छ रे? अलि जोडले भन्नु, के बन्छ रे? हो, त्यो निधि वनमा नि आज पनि दुईटा रुख यसरी बटारिएको छ। आज पनि त्यहाँ दर्शन गर्न पाइन्छ। आज पनि 5 बजे पछाडि त्यहाँ एउटा पनि चरा बस्दैन, त्यहाँ बाँदर पनि बस्दैन र रातिको 12 बजे बाँसुरीको धुन निस्किन्छ। अहिले पनि भगवान त्यहाँ विराजमान हुनुहुन्छ भन्ने चलन छ। आज पनि भगवान राधा र कृष्णको रूपमा त्यो वृक्ष यसरी बटारिएको छ नि, एक राधा एक कृष्णको रूपमा गोपीको रूपमा बटारिएको छ। र त्यो निधिवनमा आज भगवानले महारास रचाउन लाग्नुभयो र सब गोपीहरू आज नृत्य प्रारम्भ गर्न लागे, सब नाच्न लागेका छन्। तर गोपीहरूलाई घमण्ड भएछ, संसारलाई नचाउने कृष्णलाई हामीले नचाइदियौँ। अब भगवानले सोच्नुभयो घमण्ड त तोड्नुपर्छ भनेर सब गोपीको मध्येबाट भगवान हराउनुभयो, एउटी गोपीलाई लिएर हराउनुभयो। गोपीहरूले खोज्न लागे, कहाँ जानुभयो भगवान, कहाँ जानुभयो, यता तत्र खोज्छन्। गएर तुलसीलाई सोधे, तुलसी तिमीले हाम्रो प्यारेलाई देख्यौ? तुलसीले बोल्दै बोलिनन्, गाली गरे तुलसीलाई, यो कहाँ भन्छ रे, त हाम्रो सौता हो नि सौता। किन यसलाई भोजनमा नराखीसम्म त भगवान्ले भोजन पनि गर्नुहुन्न, तुलसी नराखीसम्म त भोजनै गर्नुहुन्न। अब भगवान गलामा तुलसी माला लगाउनुहुन्छ भने यसले हामीले भनेको कहाँ उत्तर दिन्छ र? अगाडि चल्दै जानुभयो, वृक्षलाई सोध्नुभयो, वृक्षहरूलाई सोद्धा वृक्षबाट आवाज आएन। यी पुरुषहरूले हामीलाई कहाँ बताउँछन् र भनेर गाली गर्न लागे। र अगाडि चल्दै जाँदा ती अघि गएकी गोपी पनि रुँदै गरेको अवस्थामा भेटिन्। तब ती गोपीलाई पनि सोध्न लागे कि हे गोपी, तिमीलाई पनि कृष्णले छोडे? तब ती गोपी भन्छन्, ममा पनि घमण्ड आएछ, सबलाई छोडेर कृष्णले मलाई लिएर हिँडे, त्यही भएर मलाई पनि कृष्णले यहीँ छोडेर गए। त्यसो भए के गर्ने त? गोपी गीतको माध्यमले भगवानलाई पुकार्ने। हजुरहरू कस कसले गोपी गीत सुन्नु भएको छ? गोपी गीत सुन्नु भएको छ? एकजना आमाले बल्ल हात उठाउनु भयो, दुईजनाले। अरू गोपी गीत कतिजनाले सुन्नु भएको छ? ल बल्ल दुई तिनजना आमा हुनुहुँदो रहेछ। ल एकचोटि राधे राधे भन्नुहोस् त। ल अब 19 श्लोकको छ गोपी गीत, तर पनि म दुई तीन श्लोक चाहिँ हजुरहरू समक्ष गाउँछु। यो गोपी गीत भनेको चाहिँ के हो भने नि, सुन्नु है ध्यान दिएर एकछिन। भागवत भनेको भगवानको स्वरूप हो रे। के हो? अलि जोडले बोल्नुपर्छ, के हो? होइन, आज एकादशी त होइन त हौ, हिजै पो थियो त एकादशी, होइन त? एकचोटि राधे राधे भनौँ त। भागवत भनेको के हो रे? भगवानको स्वरूप हो। जसको कसको घरमा भागवतको पुस्तक छ, हात उठाउनु त एकचोटि हेरौँ, एकचोटि राधे राधे भनिदिनुहोस्। अब जसको घरमा भागवतको पुस्तक छ त्यो घर घर होइन रे, त्यो तीर्थस्थल हो रे। सुन्नु है, किन? श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि भनेको छ। यदि भगवान कृष्णको दर्शन गर्नु छ भने भागवतको दर्शन गर, र जहाँ भागवत छ त्यो घर होइन, त्यो तीर्थस्थल हो भनेको छ। त्यही भएर भागवत भनेको भगवानको स्वरूप हो। अनि यसभित्र यो दशम स्कन्धको कथा भनेको भगवानको हृदय हो। अनि यो भित्र आउने गोपी गीत भगवानको आत्मा हो। र आत्मा जहाँ छ भगवान त्यहीँ पुग्नुहुन्छ अरे। जसले गोपी गीत गाउँछ त्यहाँ म एकछिन पनि टाढा बस्न सक्दिनँ, त्यहीँ पुग्छु भन्नुभएको छ। त्यही भएर आउनुहोस् केही क्षण गोपी गीत गाउँ।
हजुरहरूले पनि सुन्नु भएको छैन भने पनि एकछिन सुन्नु, सुन्नु भएको छैन भने सुन्नु भएको छ भने पनि गाउनु, र यसको अर्थ नबुझे पनि आनन्द लिनु, किनभने भगवानले भन्नुभएको छ जहाँ गोपी गीत छ त्यहाँ म दौडेर पुग्छु भन्नुभएको छ है। एकचोटि राधे राधे भन्नुहोस् त सबैले। आउनुहोस् अब गोपी गीतको आनन्द लिउँ। ओम ओम श्री राधे। जयति तेधिकं जन्मना व्रजः श्रयत इन्दिरा शाश्वतत्र हि।
जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। दयितदृश्यता दीक्षुतावकास्त्वयि धृता सवास्त्वां विचिन्वते। शरदुदासये साधु जात सात् सरसिजोदरा श्रीमुषादृशा। सुरतनाथ ते अशुल्कदासिका वरदनिघ्नतो नेह किं वद।
सबैले मन्द मन्द ताली बजाउँदै आनन्द लिनुभयो। हरि बोल।
व्यालराक्षसात् परसमारुतात् वैद्युतानला वृषभयात्मजाद् विश्वतो भया दृश्यते वयं रक्षिता
न खलु।
गोपिका नन्दनो भवा न खीयते हिना मन्तरात्मदृक् विखनसार्थितो
माध्यमले यसरी पुकार गर्दै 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 गएपछि भगवान आउनुहुन्छ र आएपछि भव्य महारास सुरु हुन्छ। त्यो महारासमा हामी एकछिनपछि नाच्छौँ, किनभने महारासमा चाहिँ नाच्नै पर्छ अरे। सुन्नुभयो हजुरहरूले? अहिलेसम्म जति नाच्नुभयो नि त्यसको दुई गुणा फल पाइन्छ अरे महारासमा नाच्दा। बुझ्नुभयो नि? महारास भनेको चाहिँ भगवानले जब गोपीहरूलाई, गोपी भनेको को? गोपी भनेको पुरुष पनि होइन, स्त्री पनि होइन। हजुरले गोपी भनेकै भर्खरकै तरुनी 16 वर्षको भन्ने बुझ्नु भएको छ क्या धेरैजनाले। भर्खर 16-17 वर्षकी राम्री चिटिक्क परेकी यसलाई गोपिनी होइन। गोपीको अर्थ जसले भगवान कृष्णलाई प्रेम गर्छ त्यो गोपी। ठुला ठुला सन्तहरूले गोपी भावमा सेवा गर्नुहुन्छ। बडे बडे सन्त जो हुनुहुन्छ नि, जो भगवानको अनन्य भक्त छ, उसले गोपी भावमा सेवा गर्छ। भगवान म हजुरको दासानुदास हुँ, किन म दासको पनि दास हुँ भन्नुहुन्छ? नामको पछाडि किन दासी लगाउनुहुन्छ? नामको पछाडि किन शरण लगाउनुहुन्छ, दास लगाउनुहुन्छ? किनभने भगवानसँग गोपी भाव जुडोस् भनेर। अब हामी एकछिनपछि गोपी भावमा आनन्द लिन्छौँ। भगवान भोले बाबा पनि गोपी बनेर आउनुहुन्छ। त्यो प्रसङ्ग म हजुरहरूलाई बताउँछु कसरी गोपी बनेर आउनुभयो भोले बाबा र भोले बाबाको नाम गोपेश्वर महादेव कसरी भयो। अब हामी एकछिनपछि सुन्नेछौँ। त्योभन्दा अगाडि हाम्रा दानदाताजीहरूलाई सम्मान कार्यक्रममा हामी केही क्षण सरिक रहौँ। प्रेमले सबैले भनौँ राधे राधे। कृष्ण कन्हैयालालको, गोपेश्वर महादेवको
जय हो, जय हो।
आउनुहोस्। अब कथा प्रसङ्गमा अगाडि बढौँ। सबैजना बसौँ त, आज भगवानको बिहे छ। जन्ती जाने गरी आउनुभयो नि? अब एकछिनमा जन्ती जाने है हामी सबै। झाँकीमा पनि जन्ती आउँछन्, अनि कस्तो जन्ती आउँछ, भगवानको बिहे कस्तो हुन्छ अब एकछिनपछि हेर्छौँ हामी। एकचोटि राधे राधे भनौँ त। आनन्द कन्द भगवानको, श्रीमद्भागवत महापुराणको, श्री शुक्लेश्वर धामको। आउनुहोस् अब अगाडि कथा प्रसङ्गमा बढौँ। भगवानले अब अगाडि कालिया नागमाथि कृपा गर्दै शङ्खचूर्ण अरिष्टासुर जस्ता दैत्य वध गर्दै अक्रूरजी जानुहुन्छ भगवानलाई लिन। ल भगवान आउनुहुन्छ मथुरा र भगवानले कंसलाई उद्धार गर्नुहुन्छ, कुबलापीड हात्तीको उद्धार गर्नुहुन्छ र उद्धार गरिसके पश्चात कंसका दुई पत्नी अस्थि र प्राप्ति गएर पिता जरासन्ध भएको स्थानमा गएर बस्नुहुन्छ। जरासन्ध आएर बार बार युद्ध प्रारम्भ गर्छन्। 17 पटक भगवानले हराएर पठाइदिनुहुन्छ कंसका ससुरालाई। पछि भगवानले उज्जैन नगरीमा गएर भगवानले अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, 64 दिनमा 64 विद्या हासिल गर्नुहुन्छ र फर्किएर आउनुहुन्छ। एक दिन आमा देवकीले माखन मिश्री खान दिनुभएछ क्या भगवानलाई। भगवानलाई के मनपर्छ अरे खान? माखन मिश्री बडो मनपर्छ के भगवानलाई। आमा देवकीले भन्नुभएछ, म कस्ती अभागिनी आमा, मेरो छोरोलाई के मनपर्छ भन्ने मलाई थाहा पनि छैन। ल हेर्नु त, जन्म दिने बित्तिकै पठाउनु पर्यो अर्को स्थानमा। बल्ल बल्ल छोरो आएको थियो, पढ्न गइगयो गुरुकुलमा, बल्ल बल्ल आएको छ, सोध्दै हुनुहुन्छ। उद्धवजीले भन्नुभएछ, कृष्णलाई त माखन मिश्री मनपर्छ भन्नुभएछ। यसो माखन मिश्री राखिदिनु भएको, भगवान बरबर बरबर आँसु झारेर रुन थाल्नुभयो। किन रुनुभयो भगवान भने, मेरी आमा यशोदा के गरी बसेकी होलिन्, मलाई माखन नखुवाइकन उनको आनन्दै आउँदैन थियो। जबसम्म म माखन खान्न थिएँ तबसम्म भोजन नगर्ने मेरी आमा आज यतिका दिन भइसक्यो फर्केर एकचोटि वृन्दावन गएको छैन। ए उद्धव, तिमी गएर बुझेर आऊ भनेर पठाइदिनु भयो। उद्धवजी जानुभयो वृन्दावन धाम। यस्तो लाग्यो वृन्दावन सन्नाटा छ, मरुभूमि जस्तो भएको छ, बिना कृष्णको त्यो वृन्दावन। बडो चित्त दुख्यो। गएर ती गोपीहरूलाई सोध्न लागे उद्धवजी, गोपी यहाँ नन्द बाबा यशोदाको घर कहाँ छ? गोपीहरू भन्छन्, जुन घरमा तिमी सुनसान देख्छौ, परैबाट कृष्ण कृष्णको आवाज सुन्छौ, बस त्यही घर सम्झिनु, त्यो यशोदा र नन्द बाबाको घर छ। दौडी दौडी जानुभयो। त्यो घरमा जब पुग्नुहुन्छ, आँखा देख्नुहुन्न यशोदा माता, कान सुन्नुहुन्न नन्द बाबा। जब नन्द बाबा नन्द बाबा भन्दै बोलाउँदै आएको सुनेपछि यशोदा मातालाई लाग्यो मेरो कृष्ण आयो। दौडी दौडी गएर सुमसुमाउन लाग्नुहुन्छ।
उद्धवजी भन्नुहुन्छ, आमा म कृष्ण होइन, कृष्णको साथी उद्धव आएको। अब यशोदा माता, मेरो पुत्र कृष्णको मित्र पनि मेरो पुत्र जस्तै छ। पीताम्बर वस्त्र लगाएर पठाइदिनु भएको थियो भगवानले आफ्नो। त्यो पीताम्बर वस्त्र सुँघ्न थाल्नुभयो, बडो सुमसुम्याउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। उद्धवजीले सम्झाउनुहुन्छ नन्द बाबालाई, बाबा किन चिन्ता गर्नुहुन्छ, हजुरको पुत्र त हजुरको पुत्र होइन, भगवान हुन्। नन्द बाबा अझै जोड जोडसँग रुनुभयो। उद्धवजीले सोध्नुभयो, किन रुनुभएको बाबा? उद्धव, आजसम्म मैले सोचेको थिएँ कि मेरो छोरोले मलाई छोडेर गयो, आजसम्म मैले सोचेको थिएँ मेरो पुत्रले मलाई छोडेर गयो। संसारमा कति मातापिता छन् जसका पुत्रले छोडेर गएका छन्, त्यही सोचेर चित्त बुझाएको थिएँ। तर तिमीले भन्यौ कि पुत्र होइन, ऊ त भगवान हुन्। अब मलाई मेरो भगवानले छोडेर गयो भने म कसको मुख हेरेर बाँच्ने? अब उद्धवजी सम्झाउनै सक्नुहुन्न, उद्धवजीसँग शब्द छैन। बडो चिन्तित हुनुहुन्छ, बाबा चिन्ता नगर्नुहोस्, हजुरका पुत्र लोक कल्याणका लागि आएका छन्। बडो सम्झाउनु भयो यशोदा मातालाई। गोपीहरूलाई सम्झाउन जानुहुन्छ, गोपीहरूलाई सम्झाउनुहुन्छ, ए गोपी तिमीहरू भगवानमा मन लगाऊ। गोपी भन्छन्, ए उद्धव यो मन छ नि मन, यो 10-20 वटा त छैन, 10वटा मन भएको भए पो यसमा यो लगाउँ, यसमा यो लगाउँ, यसमा यो लगाउँ भन्नु। एउटै मन थियो, त्यो पनि कृष्णसँग गयो। अब अर्को मन कहाँबाट ल्याउने? तिम्रो भगवानमा लाउनु। तब उद्धवजी बडो ज्ञानले सम्झाउँछु भनेर आउनु भएको थियो, तर मनमा थाहा भएछ कि ज्ञानभन्दा माथि त प्रेम रहेछ। भगवानसँगलाई जो प्रेम गर्छ नि भगवानसँग, त्यो ज्ञानभन्दा पनि माथिल्लो स्थान दिनुभएको छ। एकचोटि भन्नु राधे–राधे। त आज यहाँ उद्धवजी फर्केर आउनुहुन्छ, भगवान कृष्णलाई सम्झाउनुहुन्छ। पछि भगवान श्री कृष्णले द्वारकापुरीमा बडो सुन्दर विश्वकर्मा बाबालाई अनुरोध गरेर सुन्दर महल निर्माण गर्नुहुन्छ द्वारकाधीश। र केही समयपछि बलरामजीको विवाह गर्ने समय आउँछ। बलरामजीको विवाह धुमधामसँग रेवत राजाकी पुत्री रेवती मातासँग भयो। अब माता रेवत राजाकी पुत्री जो रेवती हुनुहुन्छ, जो चाहिँ 21 हात अग्ली हुनुहुँदो रहेछ क्या सत्ययुगमा जन्मिनु भएको, वर भेटाउनु भएन छ, रेवत राजाले लिएर ब्रह्मलोक जानुभएछ। मेरी छोरीलाई को उपयुक्त वर होला त भन्दा त्यति बेला यो धराधाममा त्रेतायुग सकेर द्वापर युग आइसकेछ। तब भन्नुभएछ जाऊ गएर बलरामसँग विवाह गराइदेऊ भन्नुभयो। ल्याएर बलरामजी महाराजसँग विवाह गराइदिनु भयो। अब भगवान श्रीकृष्णको विवाहको समय आएछ। भगवानको बिहेमा जन्ती जाने हो सबैजना? एकचोटि फेरि भन्नु पर्यो राधे–राधे। अब दुवै हात माथि गरेर भन्नुहोस् त हर हर महादेव। अब भगवान कृष्णको विवाह हुन लाग्दा कसरी विवाह हुन्छ भने सुखदेवजीले परीक्षितलाई भन्नुहुन्छ, भगवानले त भारी सभाको बीचमा रुक्मिणीलाई हरण गर्नु पर्यो रे। परीक्षितले भन्नुभयो किन हरण गर्नु पर्यो भगवानले, यो कथालाई मलाई थोरै विस्तृत रूपमा बताइदिनुहोस् न प्रभु भनेपछि आज बताउन लाग्नुहुन्छ। विदर्भ देशका राजा थिए भीष्मक, भीष्मकका 5 पुत्र थिए, रुक्मी, रुकमरथ, रुकमबाहु, रुकमकेश र रुकममाली। जेठा पुत्र थिए रुक्मी र एउटी पुत्री थिइन् जसको नाम थियो रुक्मिणी। अब विदर्भ देशका राजा थिए भीष्मक। भीष्मकले सोचेछन् अब पुत्रीलाई सोध्नु पर्यो, विवाह गर्ने समय भइसकेको छ, कुन उचित वर भन्छन् उनैसँग विवाह गरौँला भन्ने सोचेका थिए। तर जेठो पुत्र रुक्मीले भनेछ मेरो मित्र शिशुपालसँग विवाह गराउनुपर्छ। मित्र शिशुपालसँग विवाह गराउने योजना बनाएछन्। शिशुपालसँग विवाह गराउँछु भनेर तयार भएछन्। यता अब शिशुपाल पनि अब जन्ती लिएर हिँड्न लाग्न लागेछन्, तयारी गर्न लागेछन्। उता रुक्मिणी माताले एउटा पत्र लेख्नु भएछ द्वारकाधीशलाई, भगवान श्रीकृष्ण सो द्वारकाका अधिपति हुनुहुन्छ जो। पत्र लेखेर हतार हतार एउटा ब्राह्मण देवलाई भन्नुभएछ, छिटोभन्दा छिटो यो पत्र लगेर पुर्याइदिनुहोस् है हजुरले भन्नुभएछ कि।
कसलाई? द्वारकाधीशलाई। यता ब्राह्मणदेव जानुभयो, गएर पत्र दिनुभयो, भगवानले आफ्नै सिंहासनमा बसाउनुभयो ब्राह्मणदेवलाई, चरण प्रक्षालन गर्नुभयो अनि भन्नुहुन्छ, आजसम्म मैले ब्राह्मणसँग केही पनि लुकाएको छैन, त्यही भएर हजुरले नै यो पत्र पढेर सुनाइदिनुहोस् भन्नुभएछ। अब पत्र पढ्न लाग्नुभयो ब्राह्मणदेव। पत्रमा लेखिएको रहेछ, हे द्वारकाधीश, हे श्याम सुन्दर, हे प्रभु, आजसम्म मैले हजुरलाई देखेको छैन, तर श्री नारदजीले प्रतिदिन हजुरको प्रशंसा गर्नुहुन्छ मेरो अगाडि आएर। त्यो प्रशंसा गरेको श्रवण गर्दा गर्दै मेरो मनले, मेरो हृदयले हजुरलाई पतिको रूपमा स्वीकार गरिसकेको छु। अब मेरो दाजु रुक्मीले मेरो विवाह चाहिँ उहाँको मित्र शिशुपालसँग गर्ने निर्णय गरिसक्नुभएछ, त्यही भएर म चाहन्न मेरो विवाह शिशुपालसँग होस्। हजुर छिटोभन्दा छिटो आएर मलाई यहाँबाट लिएर जानुहोस्। अनि लिएर जाने तरिका पनि बताउनुहुन्छ, सुन्नु है के गरी लिएर जाने। हाम्रो कुलमा विवाहभन्दा अगाडि कुलदेवीको पूजा गर्ने चलन छ। त्यो कुलदेवीको पूजा गर्न म मन्दिर जान्छु, त्यहाँ अरू कोही जान मिल्दैन। अब म गएको बेलामा हजुर आउनु र त्यहाँबाट मलाई हरण गरेर लिएर जानु है भनेर पत्रमा लेख्नुभएछ रुक्मिणी माताले। यता पत्र पढिसकेपछि त भगवानले भन्नुभएछ, ओहो मलाई पनि पो नारदजीले सधैँ आएर यहाँ प्रशंसा गरेका गरे गर्थे, मैले पनि पत्नी रूपमा स्वीकार गरिसकेको छु, त्यही भएर लु ब्राह्मणदेव अब ढिलो नगरौँ, लु जाउँ भनेर हतार हतार रथमा सवार भएर भगवान पनि कुण्डिनपुरतर्फ प्रस्थान गर्नुहुन्छ। एकचोटि राधे राधे भन्नुहोस् है। ल आउनुहोस्, अब भगवानको विवाहमा सरिक रहौँ। अब एकपटक सबैजना उठाउँ त, सबैजना उठाउँ, सबैजना ल उठाउँ, सबैजना उठाउँ त, भए जति सबैजना उठाउँ ल। छोराको बिहेमा कति नाच्नुभयो होला, छिमेकीको बिहेमा नाच्नुभयो, भगवानको बिहेमा नाच्नु परेन? पऱ्यो कि परेन? ल भगवानको बिहेमा एउटा भजनमा नाच्नु होला र दर्शन पनि गर्दै जानु होला। भगवानको आज भारी उत्सव विवाह उत्सवमा छौँ, सुन्दर भजनको आनन्द लिउँ, तत्पश्चात मात्र हामी अगाडि बढ्नेछौँ। एकपटक प्रेमले भन्नुहोस् त, रुक्मिणी रमण भगवानको।
जय। ल हाम्रा कर्ताज्यूहरूले ल अब कृष्ण र माता रुक्मिणीलाई हजुरहरूले टीका लगाइदिन चाहनुहुन्छ भने आएर टीका लगाइदिनु होला। हैन, भगवानको आज घरबार हुँदैछ। हरि छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरी रे, ए वृन्दावनमा कृष्णको मुरली तिरी रे।
जय राधे। ए हे ए हे।
हरे घुमी घुमी झुमी झुमी नाच मेरो मन, घुमी घुमी झुमी झुमी नाच मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरी रे, ए वृन्दावनमा कृष्णको मुरली तिरी रे। घुमी घुमी झुमी झुमी नाच मेरो मन, घुमी घुमी झुमी झुमी नाच मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरी रे, ए वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ए वृन्दावनमा कृष्ण।
हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन,
हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरिरी, ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन,
हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन।
ए
वृन्दावनमा कृष्णको मुरली तिरिरी, ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरिरी, ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
सबैजना नाचौँ श्री राधे। फुलमाथि भमरा झैँ नाच्यो मेरो मन,
फुलमाथि भमरा झैँ नाच्यो मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरिरी, कृष्णको मुरली तिरिरी।
ए वृन्दावनमा फुलमाथि भमरा झैँ नाच्यो मेरो मन,
फुलमाथि भमरा झैँ नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली तिरिरी, ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन,
वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन,
वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी।
छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
ए वृन्दावनमा कृष्णको